नमस्कार, आजका कुराबाट म दधिराम सुवेदीको आजका कुरामा आज हामीले एउटा ऐतिहासिक व्यक्तित्वलाई स्टुडियोमा आमन्त्रण गरेको छौँ र अहिले यो प्रत्यक्ष कुराकानी गर्दैछौँ। नेपालको प्रजातान्त्रिक आन्दोलनका शिखर व्यक्तित्व श्रद्धेय बीपी कोइरालाका कान्छा सुपुत्र डाक्टर शशाङ्क कोइराला, जो नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ। जीवनभर आफूलाई पुगेर पनि जनतालाई पुगेन भनेर चिन्ता व्यक्त गर्ने श्रद्धेय पिताजी कृष्णप्रसाद कोइरालाका नाति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग विविध आगामी काङ्ग्रेसको अधिवेशन, अहिले यो सरकारले गरिरहेका काम कुराहरू, नेपालको प्रजातन्त्र कति खतरा अथवा खतरामुक्त, यी विविध पक्षमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म डाक्टर साहबलाई रेडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर साहब, भर्खरै आउँदै हुनुहुन्छ, मैले कोठामा एकछिन आराम गर्न पनि दिइनँ, त्यसको लागि डाक्टर साहबलाई सबभन्दा पहिले त म धन्यवाद पनि दिन चाहन्छु।
होइन, यो मेरो लागि त अवसर हो। तपाईँले स्टुडियोमा बोलाउनु भयो, यो मेरो लागि ठुलो अवसर हो। त्यसको लागि म तपाईँलाई नै धन्यवाद दिन चाहन्छु।
अब धेरै कुरा त सायद अब भोलिको तुलसीपुर चोक घोराइको म भोलि अब आमसभामा तपाईँबाट धेरै कुराहरू व्यक्त होला, तर पनि एउटा पत्रकारले आम जिज्ञासा मान्छेले सोध्छन्, अहिले यो जुन संसद विघटन भएको छ नि, काङ्ग्रेसमा दुईटा लाइन छ, एउटाले पुनर्स्थापना गर्नुपर्छ, एउटाले चुनाव भयो हुँदो भन्ने छ, कुन चाहिँ ठिक हो काङ्ग्रेसको निम्ति?
अब हेर्नुहोस्, सबभन्दा पहिले त यो पुनर्स्थापना हामी किन भनिरहेको छौँ भने संविधान नै डिरेल भएको छ, संविधानलाई नै उल्टाइदिएको छ। पहिले हामीले यो संविधान ल्याउने क्रममा 2006 साल 7 सालतिर बीपी कोइरालाले भन्नुभएको कुरा बल्ल अस्ति सुशील कोइरालाले संविधान ल्याउनु भयो। अब यही संविधानको माथि खेलवाड गर्न हुँदैन। त्यसैले हाम्रो प्राथमिकता के हो भने पहिले सदनको पुनर्स्थापना। अब त्यो त सर्वोच्चमा गएको छ, सर्वोच्चको बहस मलाई लाग्छ भए एक हप्ताभित्र नै सकिएला र केही निर्णय दिनुपर्ला, जेसुकै निर्णय गरोस् हामीले त्यो स्वीकार्छौँ। दोस्रो कुरो तपाईँले जुन सोध्नुभयो कि चुनाव, अब चुनाव कहिले हुन्छ? गिरिजा प्रसाद कोइराला ओलीजी हुनुहुन्न। गिरिजा प्रसाद कोइरालाले 64मा भन्नुभयो नेपाली कङ्ग्रेस हारे हारोस् तर देश जित्नुपर्छ, उहाँले चुनाव गराउनु भयो। तर ओलीज्यू त हार्ने चुनाव किन गराउँछ? त्यसैले चुनाव मलाई लाग्छ हाम्रो नजिकैको उसमा छैन। मङ्सिर पुस माघतिर चुनाव भयो भने हुन्छ। त्योभन्दा पहिले ओलीज्यूले जुन भन्नुभएको छ वैशाख चैततिर नै गराउँछु, त्यो असम्भव। त्यसका विभिन्न कारण छन्, त्यो कारणतिर नजाउँ। तसर्थ हामीले अब के सोच्नु पर्यो भने हाम्रो अधिवेशन मुखमा आएको छ। फागुन 7 गते हामीले अधिवेशन भनेका छौँ। अब 5 गते हाम्रो केन्द्रीय समितिको बैठक छ। मलाई लाग्छ यो सार्नै पर्छ, किनभने त्यहाँ भोटर लिस्ट आउनु पर्यो, क्रियाशील सदस्यहरू आउनु पर्यो, अनि हामीले अधिवेशन गराउन सक्छौँ।
अब ऊ चाहिँ हुन डाक्टर साहब, यस्तो तपाईँहरूको अधिवेशनको कुराकानी गर्दाखेरि यस्तो गर्न सकिन्छ कि सकिन्न? पब्लिकले आएको कुरा मैले तपाईँसँग पुर्याइदिएँ मात्रै। जो पहिलेका क्रियाशील सदस्य छन् तिनै क्रियाशील सदस्यलाई अहिले यथावत राख्ने, उनैबाट ल तपाईँहरूले एक हप्ताभित्रमा गाउँ टोलको अधिवेशन सक्नुहोस्, एक महिनाभित्रमा जिल्लाको अधिवेशन र क्षेत्रीय अधिवेशन सक्नुहोस् र महाधिवेशन प्रतिनिधि तयार गर्नुहोस्, सेन्ट्रलमा उम्मेदवारी दिनुहोस् र जिल्लामा नै त्यो मत खसाल्नुहोस् भन्ने यो तरिकाले सर्ट टाइममा गर्न सकिन्न?
होइन, सर्ट टाइममा गर्न सकिन्छ, तर जो व्यक्ति क्रियाशील पाउनुपर्ने हो, जसले भाग लिनुपर्ने हो, त्यो त हामीले त विशाल बनाउन चाहन्छौँ नि काङ्ग्रेसलाई। अहिले झन्डै झन्डै 5 लाख क्रियाशील छन्, हामीले यसलाई डबल झन्डै 10 लाख जति क्रियाशील बनाउनुपर्छ। त त्यो आउने बाटो हामीले वञ्चित गर्नु हुँदैन। उनीहरू पनि आएर महाधिवेशनमा भाग लिन्छन्, राम्रो पनि हुन्छ। The more the merrier भनिन्छ नि अङ्ग्रेजीमा।
न प्रजातान्त्रिक अब तपाईँहरूको फ्यामिलीको ब्याकग्राउन्डले अब यो भन्ने कुरा त ठिकै होला, तर अब अलिक यो पोसिबल कुरो छैन कोभिडको कारणले। भोलि काङ्ग्रेसको महाधिवेशनै हुन सक्छ, किनभने भातृ संस्थाका आज 19-20 वर्षसम्म तपाईँहरूले अधिवेशन गराउनु त सक्नु भएको छैन भने पार्टीको भोलि झन् ट्र्याकभन्दा बाहिर जान्छ कि भनेर मान्छे डर हुन्छन् कि, त्यो भएर यो तरिकाले चुनाव गर्दा अलिक चाँडै हुन्थ्यो कि मात्रै।
होइन, तपाईँले भनेको कुरा ठिकै हो, तर हामीले चाहिँ नि अरूहरूलाई आउनबाट त्यो वञ्चित गर्नु हुँदैन। मैले अघि भनिहालेँ, जति धेरै भयो त्यति राम्रो, the more the merrier भनेर अङ्ग्रेजीमा भनिन्छ। त्यसैलाई मैले
अब यो खसखसी लागेको कुरा नि, तपाईँहरूको आवाज त घाँटीमा अड्के आवाज फुट्ट बाहिर आइहाल्छ। कोइराला परिवारबाट एउटै डाक्टर शशाङ्क भइदियो त हुन्थ्यो भन्ने मान्छेले भन्छन् नि। मैले हजुर यहाँ दिन बसेको बेलाको कुरा मैले गरेँ होइन। एउटा जुन कोइराला परिवारको लिगेसी, बीपी पुत्र, हामीलाई मत दिँदाखेरि पनि आफूलाई एउटा गौरवको महसुस हुने त्यस्तो फिलिङ गर्छन्। के छ तपाईँको विचार
अब हेर्नुहोस्, मैले साथीहरूसँग पहिले परामर्श गर्नु पर्यो। हामी 5-6 जना छौँ सभापतिको लागि। उतातिर शेरबाजी र विमलेन्द्र छन् दुईजना, यताबाट 5-6 जना हामी छौँ। हाम्रो बिचमा पहिले यो मतभिन्नता नभएर हामीले एउटै व्यक्तिलाई उठाउन सकेको खण्डमा पक्कै हामी जित्ने सम्भावना छ। अब म छु, शेखर दाई हुनुहुन्छ, रामचन्द दाई आफै लड्न चाहनुहुन्छ, प्रकाश मानसिंह छन्, 4 जना त हामी त्यसै भयौँ, सिटोलाजी हुनुहुन्छ, 5 जना त हामी त्यसै भयौँ। त्यसैले पहिले हाम्रो बिचमा तालमेल भएको खण्डमा त्यसपछि गएर हाम्रो क्रियाशील सदस्यहरूलाई, साथीहरूलाई पहिले सोध्नु पऱ्यो कि को जित्दाखेरि राम्रो हुन्छ भने उनीहरूबाट जुन हामीले जवाब पाउँछौँ त्यो अनुसार हामी उम्मेदवार हुने कि नहुने भन्ने निधो गर्छौँ भन्ने मलाई लाग्छ।
त्यसमा? कोइराला परिवारमा एउटा हुन्छ भन्ने बुझौँ कि दुईवटा पनि हुनसक्छ भन्ने बुझौँ?
होइन, दुईवटा त हुँदै हुँदैन, भयो भने एउटै हुन्छ।
ल, यति भए हाम्रो धेरै माग पुरा भयो। कोइराला परिवार एउटै भयो भने हाम्रो माग चाहिँ पुरा भयो। अब अलिकति फेरि यो काङ्ग्रेसको जुन अलि जति पनि पार्टीको गतिविधि छ नि, अलि डाक्टर शशाङ्क त महामन्त्री भएको, यो बीपी पुत्र भएको, किन धेरै अलि एक्सनमा आइन, अलि लोसे भयो भन्छन् हाम्रो गाउँले भाषामा भन्दा, लोसे भयो भन्छन् कि के हो डाक्टर साहब? के मेरो शब्द अलि गलत भयो?
होइन होइन होइन, मैले जबदेखि शेरबाजी सभापति हुनुभयो, हामीले यत्रो ठुलो हाम्रो चुनावमा यति ठुलो ऊ भयो, प्रहार भयो हाम्रो माथि, त्यो बेला पनि मैले शेरबाजीलाई कहिले पनि उङ्ली उठाइनँ, किनभने म महामन्त्री भएर मैले नै विरोध गरिदिएँ भने त धेरै नराम्रो हुन्छ भनेर पार्टीको हितको लागि मैले चाहिँ उहाँलाई कहिले पनि विरोध गरिनँ। तर अहिले आएर शेरबाजीले अचानक फेरि यो के भन्छन् समितिहरू गठन गरिदिनु भयो, जबकि हाम्रो विधान अनुसार 6 महिनाभित्रै समितिहरू गठन गर्नु पर्थ्यो। उहाँले 4 वर्ष जब चुनावको मिति तय गरेपछि उहाँले चाहिँ विभागहरूको गठन गरिदिनु भयो र शेरबाजीले अब यतातिर आएर शेरबाजीले त्यस्तो राम्रो चलाउन सक्नु भएन भन्ने मेरो ठहर हो। तसर्थ हामीले चाहिँ नि आउँदो अधिवेशनमा शेरबाजीलाई चाहिँ विदाई गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अब अलिकति काङ्ग्रेसमा अलि धेरै बुढाहरू हाबी भए होइन, अब बुढा हालाकि त्यो खालको जुन त्याग तपस्याले लिएर आउनुभयो अहिलेसम्म उहाँहरूलाई त श्रद्धा नै गर्नुपर्छ। अलिकति बुढाहरूलाई राष्ट्रिय सभा, राष्ट्रपति अथवा उतातिर चाहिँ तपाईँहरू जस्तो अलिक युवाहरू चाहिँ आइदिए हुँदो भन्ने युवाहरू जमात छ कि, तर चाहिँ नि त्यो ओगटी राख्ने ठुलो बथानमा बुढो गोरु भयो भने त्यसले बहरलाई पनि फँ गरेर भगाउँछ कि। यो चिज के भयो? अलिक बहरहरूमा त्यो तागत भएन कि के भइरहेछ?
होइन, अब बुढो त म पनि बुढो भइसकेँ हेर्नुहोस्।
नै बुढो त सबै बुढो, 16 वर्षभन्दा 17 वर्ष त बुढै हुन्छ नि।
तर तपाईँले भनेको पनि कुरा ठिक हो कि अहिले हामीले अघि भनिहालेँ, हामीलाई पनि परिवर्तन चाहिन्छ। युवाहरू ढकढकाउँदैछन्, गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश, सबै धनराज गुरुङ, अब यिनीहरू छन् होइन, सेकेन्ड लाइन लिडर्सहरू, यिनीहरूलाई पनि स्थान दिँदै जानुपर्छ।
धनराज गुरुङ,
किनभने यिनीहरूलाई स्थान नदियो भने भोलिको राजनीति कसले गरिदिने, हामी त मरेर जान्छौँ। तसर्थ हामीले पनि बाटो बनाइदिनु पर्यो, युवाहरूलाई हामीले भित्र्याउनै पर्छ। र अर्को कुरो भनौँ, नेपालको डेमोग्राफिक प्रोफाइल हेऱ्यो भने 60% 40 वर्षभन्दा मुनतिरका छन्। उनीहरूको प्रतिनिधित्व गर्ने गरी पार्टीमा त ठाउँ स्थान दिनु पर्यो नि, नत्र भए त हामीले युवाहरूलाई कहिले पार्टीमा ल्याउने? त्यसैले युवाहरूलाई प्राथमिकता दिएर उनीहरूलाई केन्द्रीय समितिमा ल्याउनु पर्यो, आकर्षित गर्नु पर्यो। अहिले छन्, 5-7 जना छन्, तर त्योभन्दा बढी हामीले दिनु पर्यो। डेमोग्राफिक प्रोफाइल मैले अघि भनिहालेँ, 60% 40 वर्षभन्दा मुनतिरका छन्।
यो मूलधारको राजनीतिमा आउनलाई महिला र युवाहरूको सशक्त भूमिका हुन्थ्यो विभिन्न वर्गीय सङ्गठनहरूको, तर अधिवेशन पनि भएको छैन। उनीहरूलाई त्यो चाल्ने कुन राम्रा कुन त्यो उनीहरूमा त्यो निखार आउने हो नि, त्यो केही पनि भएन के काङ्ग्रेसमा?
यो दुर्भाग्य हो, काङ्ग्रेसले उनीहरूको भातृ सङ्गठनको समयमा नै अधिवेशन गराउनु पर्थ्यो। यो नभएको धेरै भइसक्यो। किसान सङ्घ, के भन्छन्, विद्यार्थी, तरुण दल, नेवी सङ्घ, सबैको अधिवेशन भएको छैन।
विद्यार्थी, तरुण दल सबै छ।
अब सबै मिलिजुली हामीले बनायौँ, तर यो राम्रो कुरा होइन।
हामीले चाहिँ नि समयमा नै उनीहरूको अधिवेशन गराएको भए यो अवस्थामा हामी आउँदैनथ्यौँ। हुन त अब नेपाल विद्यार्थी सङ्घमा 32 वर्षको अब सिलिङ लागिसकेको छ। अब जुन
मानेपछि
अब 32 वर्षभन्दा माथितिरको धेरै विद्यार्थीहरू छन्, उनीहरूले त हुन पाएनन्। तर मलाई के लाग्छ भने हामीले प्राथमिकता विद्यार्थी सङ्घलाई, तरुण दललाई, महिला सङ्घलाई, किसान सङ्घलाई हामीले प्राथमिकता दिएर उनीहरूको अधिवेशन समयमा गराएको भए यो अप्ठ्यारो आउँदैन थियो भन्ने मलाई लाग्छ।
म अलिकति फेरि ब्याकमा आएँ। उसले प्रधानमन्त्रीले विघटन गरिसके चुनावमा जान्छु भनेपछि त काङ्ग्रेसले अहिलेसम्म दुई तिहाई ल्याउँदा त कम्युनिस्टले शासन गर्न सकेन, धेरै शासन गर्ने त हामी हो। जस्तो अहिले संयुक्त आन्दोलनमा काङ्ग्रेस आइदिएन र हामीलाई धो भयो, आइदियो आइदियो भनेर मागिरहेछन्। गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको कुरा नल्याउँदासम्म गणतन्त्रको गति आएको थिएन। त्यस्तै तपाईँहरू यदि यो आन्दोलन नजाने हो भने आन्दोलन चल्न सक्दैन भन्ने निचोड पनि पुगेको छ। अहिले त तपाईँहरू चुनावमा गयो भने त धेरै सांसद आउँथ्यो होला नि त, कम्युनिस्ट साफ हुन्थ्यो होला फुटिया बेलामा, अनि किन फेरि तपाईँहरू पुनर्स्थापना भन्छ
तपाईँले दुईवटा प्रश्न राख्नुभयो। एउटा प्रश्न कम्युनिस्टहरूसँग मिल्ने कि नमिल्ने भनेर। त्यो बीपी कोइरालाकै कुरा लियौँ। बीपी कोइरालाले 36 सालको जनमत सङ्ग्रहमा जब कम्युनिस्टहरू आए भने कि हामी पनि तपाईँसँग मिलेर जान चाहन्छौँ, बीपीले भन्नुभयो होइन, तपाईँहरूको आफ्नै अस्तित्व छ, त्यसलाई जोगाइराख्नुहोस्। निलोमा या पहेँलोमा भोट दिनुहुन्छ त्यो तपाईँ दिनुहोस्, तर हामी मिलेर जान सक्दैनौँ। र अर्को कुरा तपाईँहरूलाई भनिदिउँ, बीपी कोइरालाको आफ्नो राजनीतिक जीवन उहाँ 16 वर्षको हुँदाखेरि भारतको स्वतन्त्रता सङ्ग्राममा उहाँले भाग लिनुभयो। हजारीबाग जेलमा 3.5 वर्ष जेल बस्नुभयो। जेल बस्ने क्रममा साथीहरूले, त्यहाँ समाजवादी साथीहरू थिए, उनले सोधे, बीपी तिमी त कम्युनिस्ट रहेछौ, तिम्रो नेता खोइ भन्दाखेरि डाङ्गी भन्ने एउटा ठुलो प्रसिद्ध नेता थिए बम्बईका, उनी त बाहिरै घुमिरहेका थिए। अनि उनीहरूले के भने भने म तपाईँलाई पत्रपत्रिकाहरू किताबहरू दिन्छु, पहिले पढ्नुहोस्, पहिले बुझ्नुहोस् कम्युनिजम भनेको के हो, त्यसपछि तपाईँ विश्वास गर्नुहुन्छ भने कम्युनिस्ट बन्नुहोस् भनेर भनेपछि उहाँले 3.5 वर्ष अध्ययन गर्नुभयो। र अन्तमा गएर उहाँले के भन्नुभयो भने 3.5 वर्षपछि जेलबाट छुटेर आएपछि उहाँले भन्नुभयो, तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, किन कम्युनिस्टले सबैलाई बराबर किसिमले हेर्छ, राम्रो होइन आकर्षित हुन्छ, तर तिमी 21 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भने तिम्रो दिमाग छैन भनेर बीपी कोइरालाले भन्नुभएको थियो।
पछि? बस
र
21 वर्ष पछाडि हुने चाहिँ त्यो कम्युनिस्ट दिमाग नभएको
नभएको। अब हामी बीपीले कहिले मान्नु भएन कम्युनिस्टसँग। हामीले 46 सालको आन्दोलनमा कम्युनिस्टसँग मिलेर उनीहरूलाई स्थापित गर्थ्यौँ। 46 सालसम्म धेरै मुलुकबाट कम्युनिजमहरू निस्किसकेका थिए, कतिपय मुलुकमा त कम्युनिस्टहरू ब्यान्ड थिए, तर हामीले उनीहरूलाई स्थापना गरिदियौँ 46 सालको आन्दोलन ताका। र त्यसपछि आएर उनीहरू बढ्दै गए बढ्दै गए, आज दुई तिहाई, झन्डै दुई तिहाईको बहुमतले सरकारमा छन् यिनीहरू। भन्दाखेरि यो काङ्ग्रेसकै गल्ती हो। 46 सालको आन्दोलनमा उनीहरूलाई लिनुपर्ने आवश्यकता थिएन, किनभने इन्डियाले नाकाबन्दी त गर्थ्यो गर्थ्यो र बाध्य भएर राजाले
प्रजातन्त्र दिनु पर्यो।
प्रजा दिनु पर्थ्यो। त्यसैले यो गल्ती नेपाली कङ्ग्रेसकै कालखण्डमा भएको हो।
त्यसो भए दुईवटा कुरा सच्याउँछ अब काङ्ग्रेसले। एउटा चिज सधैँ बीपी कोइरालाले राष्ट्रको निम्ति अथवा बीपी र मेरो राजा र मेरो घाँटी जोडिया छ भन्ने एउटा यो स्लोगन, एउटा यो धर्मको बारेमा पनि बीपी कोइरालाको यस्तो कन्ट्रोभर्सियल कुरा आएछ जो तपाईँ चाहिँ नि नेपाल त वैदिक सनातन धर्म हुनुपर्छ भन्ने तपाईँको लाइन जुन अडिग छ, के यो यसमा काङ्ग्रेस फर्किने सम्भावना छ?
धर्म। अब हेर्नुहोस्, हाम्रो महाधिवेशनमा यो कुरा उठ्छ। गत अधिवेशनमा झन्डै झन्डै 700 जना मान्छेले लिखित रूपमा दिएका छन्। मेरो भनाइ चाहिँ के हो भने धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुनु पर्यो। त्यसैले मैले के भन्ने गरेको छु भने हाम्रो पार्टी सत्तामा आएपछि हामीले जनमत सङ्ग्रह गराइदिने धर्मको बारेमा, अनि जे जनताले निर्णय गर्छ त्यो हामीलाई स्वीकार्य हुन्छ।
त्यसमा राजाको स्थान पनि यो मुद्दा त्यसमा छैन।
होइन, राजाको स्थानको विषयमा छैन छैन छैन।
सङ्घीयताको विषयमा
संहिताको विषयमा पनि अब हामीले ल्याएको ऊ हो, यो संहिता त विकेन्द्रीकरणको अन्तिम चरण संहिता हो। संहिता धेरै राम्रो हो नेपालको लागि,
खर्च धान्न सक्दैन भन्छन्,
ठिक हो, तर त्यो सुरु सुरुमा अब जस्तो अहिलेको सरकारले संहिता अपनाएको छैन, एकैचोटि गाउँमा बजेट पठाउँछ तर प्रदेशहरूमा बजेट पठाएको छैन। त्यसैले यो प्रक्रियालाई हामीले झन् माझिँदै जाँदाखेरि संहिता नै हो हाम्रो अन्तिम लक्ष्य। यसलाई पहिले प्रयास गर्नु पर्यो, सर्कुलेसनमा ल्याउनु पर्यो, बुझाउनु पर्यो संहिता भनेको के हो, अधिकार भनेको के हो, प्रान्तहरूको अधिकार उनीहरूले लिनु पर्यो, होइन? जस्तो कि अहिले यो प्रहरीमा पनि अब के भन्छन् प्रादेशिक हो।
यो प्रादेशिक रूपमा राखिरहेको छ।
त्यस्तै गरी अब गिरिजाबाबुले 48देखि 51 सालसम्म धेरै राम्रो काम गर्नुभयो, तर उहाँले विकेन्द्रीकरण त्यो बेला उहाँले गरिदिएको भए अहिले आएर धेरै सजिलो हुन्थ्यो भन्ने मलाई लागेको छ।
अब यो एउटा चाहिँ डाक्टर साहब, यो जुन के अरे हामीले जुन खालको प्लानिङ गरिरहेछ काङ्ग्रेसले, यस्तो गर्न पाउँदो उस्तो गर्न पाउँदो, यो सबै थोक त कम्युनिस्टहरूले भजाइराखेका छन् त। तपाईँहरूको भन्ने चिज रह्यो के त? अब यो प्रजातन्त्र चाहिँ कम्युनिस्टहरूले एक्सेप्ट गरिसक्यो, चाहे जनताको बहुदलीय जनवादको रूपमा होस् अथवा अब काङ्ग्रेसमा हाम्रो यो हो, कम्युनिस्टको त यस्तो चिज हुन छैन है भनेपछि त केही छैन नि।
होइन,
अब
हामीले एउटा संविधान पाएको छौँ, त्यसको रक्षा हामीले गर्नुपर्छ। दोस्रो कुरो के हो भने हामीले मुलुकको समृद्धितर्फ काम गर्नु पर्यो। हेर्नुहोस्, हामीसँग जल छ, जमिन छ।
समृद्धि चिज त भयो कि मतलब अब कम्युनिस्ट र काङ्ग्रेस छुट्याउने पब्लिकले के बीपी पुत्र भनेर त मात्रै भएन, कम्युनिस्टहरूले यो लाइन छोडे, हामी यो लाइनमा छौँ भन्ने कुरा हाम्रो अलग पहिचान के त काङ्ग्रेसको?
हाम्रो मैले अघि भनिहालेँ नि, अब कम्युनिस्टहरू बहुदलीय व्यवस्थामा विश्वास गर्छन् भने हाम्रो र उनीहरूको बिचमा अब के अरे विकासका कामहरूको बारेमा उनीहरू धेरै पछाडि परेका छन्। हामीले विकास पहिले बीपी कोइराला सुरु गर्नुभयो 15 सालमा, त उहाँले 17 महिना मात्रै चलाउनु भयो, तर धेरै गर्नुभयो नि, वनको नि हो भएको छ।
थुप्रो काम भएको छ,
अनि त्यसपछि 48देखि 51 सालमा गिरिजाबाबुले गर्नुभयो, धेरै काम भयो नि। आकाशमा हवाईजहाजहरू उडे, 7000 किलोमिटरबाट 90,000 किलोमिटर बाटो बन्यो, मेडिकल कलेज एउटा थियो, 20वटा मेडिकल कलेज, युनिभर्सिटी विश्वविद्यालय एउटा थियो, अहिले त 12वटा विश्वविद्यालयहरू छन्।
यत्रो मेडिकल कलेजहरू
त यो सबै काम काङ्ग्रेसले गर्यो। कम्युनिस्टले के गर्यो? कम्युनिस्टले त केही गर्न सकेका छैन।
मतलब आफूले गरेका कामको गर्वसहित सन्तुष्ट हुनुहुन्छ।
एकदम एकदम सन्तुष्ट छु। तर अब 51 सालपछि चाहिँ नि ऊ भयो, 52 सालमा विद्रोह कुरा भयो, अनि 12 वर्ष त त्यसै गयो, विकासको केही काम हुन सकेन।
यो सशस्त्र विद्रोहको कुरा भयो,
त्यसपछि पटक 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 संविधान सभाको चुनाव भयो, तीन तीनवटा कम्युनिस्ट नेताहरू प्रधानमन्त्री बने, उनीहरूले पनि संविधान दिन सकेनन्। र अन्तमा गएर जब सुशील कोइराला प्रधानमन्त्री बन्नु, उहाँले संविधान दिनुभयो। अबको बाटो भनेको समृद्धतातर्फ हामी जानुपर्छ। र मेरो भनाइ के हो भने टुरिज्म, हाइड्रो दुईटा हो। टुरिज्म त अब कोभिडले समाप्त नै पारिदिरहेको छ, तर इन्टरनल टुरिज्म, भित्री टुरिज्म गऱ्यो भने चाहिँ अलिकति सस्टेन गर्न सक्छ। दोस्रो हो हाइड्रो, हाइड्रोमा पनि काम भइरहेको छ। तेस्रो हो हाम्रो एग्रिकल्चर, के भन्छन् कृषि।
कृषि
कृषिमा यत्रो मलिलो माटो छ हेर्नुहोस्, अब ठुल्ठुलो नहरहरू पनि बनिसके, जल, जङ्गल, जमिन सबै छ। 17 लाख हेक्टर खेतीयोग्य जमिन छ, जसले 9 करोड जनतालाई खुवाउन सक्छ। सिक्किमलाई हेर्नुहोस् न, खुर्सानी, भेडे खुर्सानी भन्छ नि, त्यो बेचेर उनीहरू पैसा कमाइरहेका छन्।
हजुर
हाम्रो त यत्रो मलिलो माटो छ, यहाँ काँक्रोदेखि लिएर सबै थोक हुन्छ, सुन्तला, स्याउ सबै थोक हुन्छ।
सबै थोक हुन्छ,
त्यसैले हामीले र अहिले कृषिमा बजेट 3% छ हेर्नुहोस्, बीपी कोइरालाको समयमा 30% बजेट थियो। हामीले त्यो 3%बाट आउँदो जब नेपाली कङ्ग्रेस सरकारमा आउँछ त्यसलाई 30% गर्नु पर्यो। अघि मैले भनिहालेँ नि, युवाहरू धेरै छन्, युवाहरूलाई कृषिमा आकर्षित गरेर उनीहरूलाई चाहिने बिउ मलको ऊ दिएर उनीहरूलाई नै आकर्षित गरेर र तिमीलाई चाहिने जग्गा पनि दिन सक्नु पर्यो। Bank loan, soft bank loans, यो इजरायलमा हेर्नुहोस्, इजरायल मरुभूमि हो, त्यहाँ पानी त्यो के अरे ड्रिप इरिगेसन गरेर उनीहरू सुन्तलाहरू, सुन्तला, अलिभ, बुँदा पानी ड्रिप इरिगेसन।
बुँदा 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 पानी गरेर प्रशस्त गरेर हजुर
हामीलाई त्यो पर्दैन, हाम्रो त दिए प्रकृतिले नै दिइसकेको छ।
प्रकृतिले दिन्छ।
त हामीलाई त अब फर्टिलाइजरको कुरा गरौँ, हामीले फर्टिलाइजर प्लान्ट किन राख्ने? 10,000 मेगावाटमा एउटा ठुलो फर्टिलाइजर प्लान्ट हुनसक्छ। जब यत्रो बिजुली हामी उत्पादन गर्दैछौँ, हामीले त्यो युरिया प्लान्ट राख्यो भने बङ्गलादेश, पाकिस्तान, इन्डिया, श्रीलङ्का, भुटान, बर्मासम्म जान सक्छ हाम्रो।
त्यो गर्ने कसले डाक्टर साहब? यस्तो गरेपछि उस्तो गरेपछि भन्ने त भयो, त गर्ने कसले?
अब सुन्नुहोस् न, त्यसैले पहिले काङ्ग्रेस जित्नु पर्यो नि। काङ्ग्रेस आइसकेपछि हेर्नु होला के कति परिवर्तन हुन्छ भनेर। त्यसमा म ठोकुवा भन्न सक्छु कि नेपाली कङ्ग्रेसले समृद्धितर्फ लिएर जान्छ, कृषिमा बजेट 20% गर्छ, त्योभन्दा पनि बढी गर्न सक्छ। तसर्थ अब
अब यो काङ्ग्रेसको सरकार यदि आयो भने यो सबै गर्ने भयो, ठिक छ, तर यो अलिकति के देखिन्छ भने काङ्ग्रेस आयो भने पनि भोलि यही आन्तरिक द्वन्द्वमा फस्ने हो कि? अब यो चिज अहिले जुन दुई त्यही आयो त कम्युनिस्टहरूले के के गर्छन् भने त त्यही आन्तरिक द्वन्द्वमा फस्यो भोलि, म त यो आशंका त गर्छन् डाक्टर साहब।
होइन
के
होइन, सुन्नु, सबभन्दा पहिले त हाम्रो अधिवेशन हुनु पर्यो। अधिवेशनमा हामीले नेतृत्व परिवर्तन गरिदिनु पर्यो। राम्रो नेतृत्व अधिवेशनपछि आएपछि काङ्ग्रेसमा सुधार आउँछ, त्यसपछि गएर हामी सरकारमा जान्छौँ र मैले भनेका जति पनि कुराहरू छन् त्यो चाहिँ हामी गर्छौँ भन्ने।
अब करिब करिब म अन्त्यतिर एउटा चिज डाक्टर शशाङ्क आएको बेलामा फेरि यति पनि सोध्दैन भन्लान् मान्छेले, प्रधानमन्त्री केपी ओलीले सनक्कै भरमा विघटन गर्नुभयो होला कि कतैबाट टेलिफोन आएर होला डाक्टर साहब?
अब यो त अनुमानका कुराहरू हुन्। कतिपयले भन्छन् भारतले भन्यो कि अथवा चाइनाले भन्यो कि, मलाई त्यो सब थाहा छैन। उनले आफ्नै हिसाबले गरेको जस्तो लाग्छ मलाई, होइन।
हजुर,
तर अब ओलीजीको दिमागमा के छ थाहा छैन मलाई। उनीहरू पार्टी झन्डै झन्डै टुक्रिसकेका छन्। अब जब उनीहरूको चुनाव चिन्ह आउँछ नि पार्टी विधिवत टुक्रिन्छ। यो हाम्रो लागि त एउटा राम्रो अवसर हो, टुक्रिएको कम्युनिस्ट पार्टी र त्यसपछि नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले सोझै चुनाव जित्छ।
आज हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग। अब उहाँसँग धेरै कुरा त भोलि तुलसीपुर चोकमा उहाँको भाषण आउँछ, दरोदारसँग चाहिँ नि त्यो भोलि सुन्न आउनुहोला। डाक्टर साहब, हामीले निम्ता पनि गरौँ है, निम्ता पनि गरौँ।
एकदम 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 एकदम।
भोलि उहाँले के आफ्ना विचारहरू राख्नुहुनेछ। देशमा प्रजातन्त्र जुन सङ्कटमा परिरहेको छ त्यसको बेलामा सधैँभरि मान्छेले सम्झिने कोइराला परिवारको हो। अब त्यो कोइराला परिवारको एकजना सदस्य आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँले यति कुराहरू बताउनु भयो। बाँकी कुरा भोलि सुनौँला। दाङमा डाक्टर साहब आउनुभएको छ, धेरै पटक आउनुभएको छ रेडियोमा त मलाई लाग्छ यो तेस्रो पटक हो, म खुसी पनि छु। 1984मा जब उहाँले बिएचयु बनारसको काशी हिन्दू विश्वविद्यालयमा आँखाको विषयमा चाहिँ नि मास्टर डिग्री गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा भेटेको। आज अलिकति अनुहार मलिन छ कि भनेको थिएँ, टल अनुहार गोरो अनुहार उस्तै देख्यो, खुसी लाग्यो। एकपल्ट बिरामी भएको बेलामा अलिक बढी पीडा भएको थियो, अब त्यो चाहिँ छैन। यो चाहिँ नि डाक्टर साहबहरूको स्वास्थ्य पनि राम्रो होस्, किन तपाईँहरूको स्वास्थ्य भनेको तपाईँको मात्रै होइन, सबै साझा सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। तपाईँहरूले स्वास्थ्यलाई अलिकति ख्याल चाहिँ गर्नुपर्छ। हामी सबैको तर्फबाट पुनः स्वास्थ्य लाभको कामना गर्छु।